अब तल पनि हेरौँ है। 처음
पहिलो पटक।
पहिलो पटक 만나는 사람과
भेट्ने मानिससँग।
हजुर, भेट्ने मानिससँग 인사할 때
अभिवादन गर्ने बेला।
अभिवादन गर्ने बेला, पहिलो पटक भेट्ने मानिससँग अभिवादन गर्ने बेलामा के गरिरहेछ?
악수를 하다 हात मिलाउँदैछ।
हजुर, 악수를 하다 हात मिलाउनु, 악수를 하다 हात मिलाउनु। हजुर, पहिलो पटक भेट्ने मान्छेसँग हात मिलाउँदै अभिवादन गरिरहेछ। अब अरूलाई सोध्छु है त। हजुर, तल हेरौँ है। 직장 동료나
कार्यस्थलको सहकर्मी अथवा।
हजुर, कार्यस्थलको सहकर्मी अथवा। हेर्नु त, नाको अगाडिमा के आएको छ? नाको अगाडिमा
पद।
क्रिया विशेषण नाउन, क्रिया विशेषण नाउन मध्ये के आएको छ?
ए, सहकर्मी भनेपछि नाम ए नाम।
अघि मैले कैन हेर्नु न त, मैले अघि के भने, खनाको अगाडिमा क्रिया अथवा विशेषण आउँछ, इना नाको अगाडिमा के आउँछ? नाउन आउँछ भनेको नि। त्यही भएर हेर्नु, नाको अगाडिमा के आएको छ? 직장 동료 भन्ने नाउन आउँछ नि,
Yes ma'am.
सहकर्मी भन्ने नाउन आउँछ नि, त्यही भएर नाउन आएको यहाँ पनि, होइन र? त्यस्तै माङ्खना मान्था विशेषण भयो, खनाको अगाडिमा क्रिया अथवा विशेषण आउँछ, नाको अगाडिमा नाउन आउँछ, होइन? हजुर, यहाँबाट हेर्न पाइन्छ भनेको देखिन्छ।
Yes ma'am.
त्यसपछि आनन्द सारामगा,
नभएको मान्छे।
यो आनन्द साराम यो काबाट आयो?
नजिक नभएको।
अब आनन्द साराम आल्दाबाट आएको हो।
आल्दा।
आल्दा, आल्दा भनेको के हो?
थाहा हुनु।
हो, थाहा हुनु। अब चिन्नु, चिन्नु भन्न खोजेको। त्यही भएर आल्दाबाट आनन्द साराम भनेर हामीले सिङ्गै कण्ठ गरौँ। आनन्द साराम भनेको के होला?
चिनेको मान्छे।
चिनेको मान्छे हो, चिनेको मान्छे। हामीले 는 आयो भने ने आउँछ भनेर ग्रामरमा पढेको छौँ, तर यति बेला चिन्ने मान्छे भन्दा चिनेको मान्छे ठिक छ होइन, नेपालीमा भन्दा आनन्द साराम चिनेको मान्छे हो।
Yes ma'am.
त्यसपछि ख्वा आएको छ, ख्वा आयो भने
रस सँग।
र सँग, त्यही भएर चिनेको मान्छेसँग
सँग।
हो। इन्सा 할 때
अभिवादन गर्ने बेला।
अभिवादन गर्ने बेला। त्यही भएर सहकर्मी अथवा चिनेको मान्छेसँग अभिवादन गर्ने बेला मात्र आफूसँग उस्तै उस्तै पद भएको मान्छेसँग अभिवादन गर्ने बेला भनेको। अब कसरी अभिवादन गरिरहेछ?
हल्का टाउको झुकाउने।
हो, अर्का टाउको झुकाएर अभिवादन गरिरहेछ है। टाउको झुकाउनुलाई के भन्छन्?
हरिरुल सुखिदा। ए हरिरुल मरिरुल सुखिदा।
हरिरुल सुकिदा भनेको कम्बर भयो नि। अब हो, 고개를 숙이다 हुन्छ है।
मरिरुल।
고개를 숙이다। हजुरले किताबमा लेख्नु, 고개를 숙이다। आफूसँग बराबर पद भएको मान्छेसँग हामीले 고개를 숙이다, शिर झुकाउनु, 고개를 숙이다, शिर झुकाउनु है। आफूभन्दा ठुलोसँग हामीले अभिवादन गर्ने बेलामा कम्बर झुकाउने हो, आफूसँग बराबर मान्छेसँग शिर झुकाउने हो है। हजुर,